ढुकुर कराउन थालेछ। वैशाख जेठ लागेको हो, अब ढुकुर कराउन थाल्यो, ढुकुर बास्न थाल्यो। अब बिस्तारै बिस्तारै यिनीहरूले गुड बनाउँछ, बच्चा काट्छ, त्यो सिजन हो अब चाहिँ। त्यसो भन्दाखेरि अहिले बिहानको टक्कै 6:30 भइरहेको छ हो। अलिकति ढिलो ढिलो उठेर निस्केको भन्दाखेरि पनि अघि बिउजेको थियो, तर अलिअलि पानी पर्दै गरेकोले गर्दाखेरि बाहिर ननिस्केको। म्याडम चाहिँ अगाडि छ, हेर्नुहोस् त बादल लागिरहेको छ। अहिले घाम झुल्किसकेको हो नि, तर पनि त्यस घाम चाहिँ देखिहालेको छैन। अब चाहिँ झन् चम्किएर बादल आयो कि क्या हो है हाम्रो गाउँतिर त चम्किएर बादल आए जस्तो छ। हो त, अघि उदाङ्गै थियो नि त, अहिले त यस्तो भइसकेको छ ढुस्स। ठिकै छ यो पनि। मेरो खोर्सानी अलिक उयो हुन्छ नि, सास आयो मेरो खोर्सानीलाई है, मेरो खोर्सानीलाई सास आयो। कम्पिटिसनमा भाग लिने भयो। यता वारिपट्टिको जङ्गल पनि निकै हरियो हुँदैछ। चराहरू अलिक कम्ती है आज चाहिँ, त्यस्तो लाग्यो। चराको आवाजहरू अलिक कम्ती छ, हुस्से छ। हरियोपरियो पनि निकै भइसकेको जस्तो छ है। अबको एक हप्तामा त यो त कति हरियाली हुन्छ हुन्छ। आज चाहिँ शीतल दिन हुने रहेछ। हिजो रोपेको खोर्सानीलाई चाहिँ काम लाग्यो, राम्रो हुने भयो। हेर्नुहोस् त हो। मेरो चाहिँ एउटा नराम्रो बानी के छ भने एउटा कुनै पनि काम गरेपछि त्यसकै पछि लागिहाल्ने। मेरो बिहान बेलुकाको रातको दिनको सबै कुराको मेरो उयो नै कन्सन्ट्रेसनै त्यसमै हुन्छ क्या। जस्तो खोर्सानीमा भइरहेछ, तपाईँहरूलाई लागिरहेको होला अहिले क्या, त्यसको काहीँ नभएको खोर्सानी भन्ने लागिरहेको होला। कतिजनाले एकपल्ट त्यस्तो गरिसकेपछि बिर्सिने पनि गर्छन्, तर मेरो त्यसो हुँदैन। म कुनै कुरा जिम्मा लिएर गरिसकेपछि चाहिँ त्यसलाई एकदम खुरुन्दार हुन्छ मेरो क्या, त्यसैमा ध्यान हुन्छ, त्यस्तो मेरो बानी छ। त्यसै कारणले गर्दा त्यति ठुलो किताब पनि लेखेको होला है। आफै आफै सर्केको हेर्नुहोस् न। हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूले राम्रोसँगले आफ्नो दिन सुरु गर्नुभयो होला होइन? हाम्रो त दिन कसरी सुरु भयो तपाईँहरूले देखिहाल्नुभयो। आज अलिकति छिटै उठेँ। हिजो त्यो खनेको बारी खनेको कमलो थियो नि त, त्यसले गर्दा होला कि। र अस्तिको दिन खनेको त निकै चाम्रो थियो नि त, हिजो खनेको त कमलो बारी थियो, अस्ति खनेको थियो, अब त्यसलाई दोहोऱ्याउनु मात्रै थियो त। अस्तिको दिन खनेको त अन्त बाँझो हो नि त, 2 वर्षको बाँझो, त्यसले गर्दा त निकै साह्रो परेको। र जे भए पनि है, तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, खुसियालीसँग दिन बिताउनु होला, आफूलाई माया गर्नुहोला। त्यो चाहिँ सधैँ म भन्छु है, आफ्नो तपाईँको शरीर नै तपाईँको सबैभन्दा ठुलो पुँजी हो। त्यसैको प्रयोगद्वारा तपाईँ आज जे पनि हुनुहुन्छ, जे पनि गर्नुहुन्छ, त्यही शरीरलाई प्रयोग गरेर हुनुहुन्छ। जुन दिन शरीर रहँदैन अथवा धराशायी बन्छ अथवा खतम हुन्छ, त्यो दिन तपाईँको अस्तित्व पनि खतम हुन्छ भन्ने कुरालाई नबिर्सिकन आफ्नो दैनन्दिनी बिताउनु होला भनेर भन्न चाहन्छु। अनि एउटा कुरा, अब जतिजना पनि यङ भाइ बहिनीहरू हुनुहुन्छ अथवा म भन्दाखेरि सानो उमेरको हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ एउटा कुरा म भनिराख्छु। त्यो के हो भन्दाखेरि तपाईँ जब बुढो हुँदै जानुहुन्छ नि, तब बुढो हुँदै गएपछि तपाईँलाई लाग्दै जान्छ कि अब म मेरो शरीरको के अरे ड्युरेबिलिटी घट्दै जाँदैछ। अब मेरो शरीर धेर लामो समयसम्म खप्दैन र अब यसलाई म के गरौँ कसो गरौँ, अब यो खतम भएको दिन म पनि हुँदिनँ भन्ने त त्यो लाग्दो रहेछ एउटा कुरा। अर्को कुरा गएको समयमा यो शरीरलाई कसरी प्रयोग गरेर मैले काम गरेँ त होइन भन्ने कुराको समीक्षात्मक टिप्पणी पनि गरिँदो रहेछ क्या, मनमा नै त्यस्तो हुँदो रहेछ। अहिले कतिजनालाई अब आफ्नो आफ्नो के भन्छ यो सोच अनुसारको कुरा हुन्छ। कतिजनालाई सायदै बुढेसकाल हुँदाखेरि अलिकति दुखी भएको कारण चाहिँ एउटै होला। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उसले त्यसरी समीक्षा गर्दाखेरि आफूले बाँचुन्जेलसम्म केही आफूलाई मजा लाग्ने खालको कामै नगरेको हुनसक्छ नि त। त्यसले गर्दा पनि उनीहरूलाई बिमजा लाग्छ होला कि जस्तो लाग्छ र डेस्परेट भएको हुनसक्छ है। प्रायः प्रायः कतिजना बुढाबुढी मान्छेहरू अलिकति डेस्परेट भएको अनि के अरे डिप्रेसनमा गएको हामी भन्छौँ नि, त्यो कारण चाहिँ त्यसो हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। र त्यसरी नजाने बनिनको लागि चाहिँ अहिलेदेखि नै तपाईँहरूले केही न केही काम लाग्ने, पछाडि गएर आफूले गर्व गर्ने खालको काम गरिराख्नुहोस्, त्यो चाहिँ म भन्छु है। त्यो चाहिँ तपाईँहरूलाई अहिलेदेखि नै तपाईँहरूले त्यो डिसिसन लिएर काम गर्नुहोला, त्यसरी रिजोल्युसन बनाउनु होला भन्न चाहन्छु है। यहाँ भँगेराहरूले बच्चा काट्दैछ कि क्या हो, यहाँ काटेको होला हौ भन्छु। अब यहाँभित्र यो दुलो देख्नु हुँदैछ, यहाँनिर यहाँ दुलो छ नि, यो दुलोभित्र पनि बच्चा छ, कराउँदैछ, अब हुर्केको बच्चा जस्तो कराउँदैछ। अब ग्रिन टी खाइन्छ, ग्रिन टी पनि ब्ल्याक टी जस्तै छ सन्तै। खोइ खोइ म्याडम अगाडि म अघि जाउँ, खोइ खोइ म्याडम बत्ती त बाल्दा हुन्छ नि एकछिन त, के साह्रो के साह्रो त्यो के साह्रो के साह्रो।
छैन।
आलु कति ल्याएको, आलु कति केजी, आलु कति केजी ल्याएको भन्छु।
खै त्यसले 500 1 केजी ल्याइरहेको थिएँ कि मैले।
हजुर
अन्त उसले मलाई पैसा दिएर चाहिँ किन्नु दिएको, 100 रुपियाँ दियो अरे ल्याउनेलाई, 500 रुपियाँको।
यो 500 रुपियाँको हो,
20 रुपियाँ केजी होला हौ साला खाला।
20 रुपियाँ केजी। मजाको रहेछ त यो आलु त। डल्ले आलु यो यतिखेरकोमा आलु मिठो हुन्छ। यतिखेर अब एउटा के भन्छ यो हिउँदे आलु हो कि, दामी हुन्छ यो।
एक केजी मैले राम्रै थिएन नि त 1 केजी।
यो उसिन्नुपर्छ र यतिखेर चाहिँ टक्कै क्या हो यसको चिङपिङको मुन्टा पराइरहेको हुन्छ नि, चिङपिङको मुन्टा, त्यो चिङपिङको मुन्टाको अचार त्यो ओखलीमा कच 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 पार्नुपर्छ र त्यहाँदेखि चाहिँ खानुपर्छ कि दामी हुन्छ, चुप्दै चुप्दै
के को सुगरवालाले खानु
दामी हुन्छ नि हौ। म पो खान्छ। हिजो यो अलिकति काभ्रो टिपेको छ केटाकेटीको लागि अलिअलि कम्ती कम्ती बनाएर लगिदिने भनेर भन्ने सोचिरहेको छौँ। त्यही त हो नि है, आमा बाबुलाई छोराछोरीको याद आउँछ हरेक कुरा खाँदाखेरि।
है।
त्यही हो, छोराछोरीले अहिले फिल गर्दैन तर पछि उनीहरू आफै हाम्रो उमेरमा पुग्दाखेरि त्यसरी फिल गर्छ नि त। अब ब्ल्याक टी खाइन्छ, त्यहीँ जाइन्छ है भुइँतलामा। कति बज्यो? 6:10 भएछ। गुराँस फुलेर आएको म त मायालु संसार डुलेर। है अब योगा गर्नु लागि है साथीभाइ, हेर्नुहोस् है, मेरो चाहिँ त्यसै नै अब यो अलिकति एनर्जी हाई हुन्छ अरे भन्छ अब योगा गऱ्यो भने, तर मेरो चाहिँ अलरेडी बिहानै उठ्दाखेरि नै एनर्जी एकदम हाई हुन्छ। रिटायर भएपछि त्यस्तो छ मेरो क्या, एकदम एनर्जी हाई हुन्छ, मलाई एकदम खुसी हुन्छु बिहानै उठ्दाखेरि, त्यस्तो भइरहेको हुन्छ क्या, मलाई कसैले केही गर्नै पर्दैन। ल अब योगा गरिन्छ है साथीभाइ हो 8 बजीसम्म।
Take some questions. With ADHD, day 1 and 2 was novelty, dopamine boost. Day 3 onwards,
ल आजको योगा सेसन चाहिँ सकियो र त्यसै एनर्जेटिक, त्यही माथि अझै पनि थप एनर्जी आयो क्या, त्यस्तो भइरहेछ।
when taught to tap some specific other than
आज अर्को एउटा नौलो कुरा सिकियो। जे भए पनि फेसबुकको साथीहरूलाई चाहिँ गुड मर्निङ है, युट्युबको साथीहरूलाई त मैले भनिरहनु परेन, फेसबुकको साथीहरूलाई चाहिँ गुड मर्निङ भन्दै एउटा कुरा सेयर गर्नु मन लागेको छ।
something
यो पनि टिचरकै हो यो बेहोरा चाहिँ खासमा चाहिँ। अब टिचरलाई चाहिँ त्यस्तो फिल हुन्छ कि जस्तो पनि लाग्छ, अरूलाई कस्तो फिल हुन्छ कुन्नी है, अरू प्रोफेसनमा हुनेहरूलाई, अथवा अलिकति भावुक मान्छेलाई चाहिँ यस्तो फिल हुन्छ कि जस्तो पनि लाग्छ। म आफै भावुक भएकोले गर्दा त्यस्तो होला।
just when you have ADHD,
के भने नि मान्छेहरू बिउजिन बित्तिकै कसलाई सम्झिन्छ त?
everyone. But sometimes
तपाईँहरूले प्रायःले त ईश्वरलाई सम्झिनुहुन्छ होला है, भगवान्लाई सम्झिनुहुन्छ होला।
It's not good, it's just still after some time it is do it.
कतिजना त अब यस्तो पन्थ पन्थमा लागेको पनि छ नि त है, त्यो उहाँहरूले चाहिँ त्यो पन्थकै भगवान्लाई सोच्नुहुन्छ होला।
So the battle here is the The battle here is to shift feeling based doing
जस्तो क्रिस्चियनले जिजसलाई सोच्नुहुन्छ होला, त्यसै प्रणामीले क्रिस्चियनहरूलाई सोच्नुहुन्छ होला, वैष्णवहरूले के अरे विष्णु भगवान्लाई सोच्नुहुन्छ होला।
the feeling of getting into the habit of aside and still doing what's
तर
That's the
त्योदेखि बाहेक अरू कसलाई सोच्नुहुन्छ तपाईँहरूले?
Let me tell you, you're not alone. This happens with everyone.
मातापितालाई सोच्नुहुन्छ होला, जो जिउँदो हुनुहुन्छ उहाँलाई सोच्नुहुन्छ होला, अथवा कोही त अब देवासन भइसकेका हुनुहुन्छ उहाँहरूलाई पनि सोच्नुहुन्छ होला।
Very but around. Some people rely on doing something new each day to keep your mind.
अनि यीहरू बाहेक तपाईँले कसै कसैलाई पनि सम्झनामा लिनुहुन्छ क्या? र त एउटा कुरा चाहिँ म ठुलो सन्देशको रूपमा मलाई लागिरहन्छ जहिले तहिले, यो ठुलो यसको सिम्पल कुरा हो तर ठुलो सन्देश जस्तो लाग्छ मलाई। त्यो के भने नि, मर्निङ मेसेजेस।
Long-term mental health.
तपाईँ अब अहिलेको समयमा त है, अहिलेको समय त भनौँ न है, अहिलेको समयमा तपाईँको मेसेन्जर छ, त्यो WhatsApp छ।
A person talks to get up, what is causing the headache? Headache is
यी मेसेन्जर वाट्सएपहरूमा बिहानै तपाईँहरूलाई गुड मर्निङ भन्दै है, शुभ बिहानी भन्ने सन्देशहरू आउँछन्।
issue, something else that is imbalance is causing. It could be a depression eye
कोही अब मर्निङ मेसेजेसको कुनै इमेजेसहरू आउँछ तपाईँलाई दामी दामी कोटहरू तपाईँहरूलाई पठाउने गरिन्छ बिहानै गुड मर्निङ भन्दै।
many reasons why it's just a cry from your body for help. Identify what is proper diagnosis, and then
यसरी भन्नु त्यो खेलाँची कुरा होइन।
I forget things very easily.
तपाईँ एका बिहानै कसैको सम्झनामा आउनुभएको थियो, त्यहाँबाट त्यो सन्देश पाइन्छ।
Just if you could help me with this, I'm a working woman and a 4-year-old baby is I get irritated very easily,
उहाँको जसले तपाईँलाई पठाए नि, उहाँको सम्झनामा तपाईँ हुनुहुन्थ्यो बिहानै उठ्ने बित्तिकै।
especially for mothers young children,
भन्नु मतलब ईश्वर माता पितादेखि पछाडि तपाईँको सम्झना गर्नुभएको थियो उहाँले भन्ने कुरा हुन्छ।
feeling overworked, exhausted. So meditation and pranayama will help you in how
यो कुरालाई तपाईँहरूले कतिजनाले त यस्तो के ए बेकार बेकार यहाँ मेरो पुरा एकदम के भइसक्यो, memory फुल भइसक्यो भनेर भन्ने पनि कतिजना मैले सुनेको छु।
and stay with the challenge, keep meditating.
तर तपाईँलाई एक दिन जसले तपाईँलाई डेली मेसेज पठाउँछ, त्यसरी चाहे इमेजमा पठाउँछ चाहे लेखेर पठाउँछ, अब लेख्दाखेरि ढिलो हुन्छ भनेर के अरे इमेज तपाईँलाई कसैकोबाट फरवर्ड पनि गरिदिनुहुन्छ।
Share with you what is And the other participant.
त्यति नै गरेकोमा पनि तपाईँलाई सम्झना गरेर मात्रै त आउँछ नि त त्यसरी पठाउनु,
Question 1 has answered question 2, meditation.
नसम्झी त भएन नि त होइन त्यो कुरा।
Now your question is, how do I do to make sure that during my mind is calm, relaxed and balanced?
र तपाईँ ईश्वर मातापिता पछाडिको सम्झनामा, उहाँको सम्झनामा आउनुभयो, उहाँको प्रार्थनामा रहनुभयो।
And I'm sure all of us have that.
यसै कारणले त्यस्ता मानिसहरूको सधैँ कदर गर्नुहोस्, म भन्छु, सधैँ कदर गर्नुहोस्।
I feel great that we are doing the session, but what about afterwards? The effect stays only for some time in the Now, there's only one way to the effect.
एक दिन तपाईँ के त्यो व्यक्ति जसले तपाईँलाई एभ्री डे अथवा एभ्री डे नगरे पनि तपाईँलाई अथवा अल्टरनेट डेजमा तपाईँहरूलाई ग्रिट गर्नुहुन्छ, त्यसरी सम्झिनुहुन्छ, उहाँको मृत्युपछि तपाईँलाई ठुलो कुरा खर्किन्छ।
You will find that the effect you will find that you
यदि तपाईँ भावुक हुनुहुन्छ भने जाइहाल्छ भन्ने खालको तपाईँहरू सोच्नुहुन्छ भने पक्कै पनि तपाईँलाई त्यस्तो हुँदैन है।
no longer do that. But it is a gradual and continuous process, and it compounds.
यही भन्नु थियो मलाई क्या। र Prem र आत्मीयताको सधैँ कदर गर्नुहोस्।
You start to see that the effects become very prominent. Research says that 6 weeks of regular start
तपाईँ जुनै पनि अवस्थामा पुग्नुहोस्, चाहे तपाईँ के अरे ओहदाले ठुलो मान्छे हुनुहोस् अथवा धन धान्यले ठुलो मान्छे हुनुहोस् अथवा दुनियाँभरको तपाईँको के अरे ऐशो आरामले तपाईँ भयङ्कर हुनुहोस्, तर तपाईँलाई कदर गर्ने मान्छे, तपाईँलाई सम्झिने मान्छे, तपाईँलाई प्रार्थनामा राख्ने मान्छे कमै हुन्छ।
focus. के लिए सहारा मिलता है। Do not visits while doing meditation. I want to ask what Acharya answer.
अब हामी शिक्षक भएकोले गर्दाखेरि त हामीलाई बिहानै गुड मर्निङ भन्ने त्यहाँ आफ्नै साथीहरू पनि हुन्छन्, आफ्नो सिनियरहरू पनि हुन्छन्।
Drainage in the collarbone. Yes, Ajanta, we'll do it again tomorrow.
मलाई चाहिँ बेसी गरी मेरो स्टुडेन्टहरू छन् र बिहानै बटङ बटङ मेसेज आइरहेको हुन्छ।
Please join on time.
कोही बेला के शरीर ठिक हुन्छ, ब्याटाब्याट के अरे रिप्लाई पनि दिइहालिन्छ, कोही कोही बेला मिस पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
Few minutes. 6:40. Yoga meditation.
तर जे भए पनि म उहाँहरूको सधैँ कदर गर्छु।
Oh, just diabetes.
जसले पनि मलाई बिहान ईश्वर माता पितादेखि पछाडि सम्झिनु भयो नि, मलाई प्रार्थनामा राख्नुभयो, उहाँहरूप्रति म सधैँ ग्रेटफुल रहन्छु, सधैँ ग्रेटफुल रहन्छु।
So type 2 so type 2 diabetes is a lifestyle disease which you have. Third, with your poor lifestyle,
अनि तपाईँहरूलाई पनि एउटा शिक्षकको नातामा सधैँ यही कुरा भन्छु, तपाईँहरू पनि grateful रहनुहोस्।
or improve your condition, unless you correct your lifestyle, it is very difficult.
उहाँहरूले त्यसै हाउडेमा तपाईँलाई पठाएको होइन, याद गर्नुहोस् कि त त्यसको ठुलो सन्देश छ।
Now, because you cannot be constantly relying on insulin, aim is to your insulin dose.
तपाईँ सम्झनामा आउनुभयो नि त उहाँको, हेर्नुहोस् त दिनको सुरुवातमा त्यो कुरा ठुलो कुरा हो।
Will play a very important role. I'm sure your diabetes
ल, यति भन्दै तपाईँहरूको फेसबुकको साथीहरूको लागि चाहिँ त्यही भन्छु है, आजको दिन तपाईँको रमाइलो जाओस्, आनन्दमा जाओस्, त्यही भन्छु।
already.
आफ्नो माया गर्नुहोला, आफूलाई श्रद्धा गर्नुहोला।
Your stress levels down. Very, very, very.
हस्,
And fourth is sleep, which we
यो सार्नु छ बारीमा।
के गरेको यस्तो? ल हेर्नुहोस् है, यो पनि फुलेको छ। अहिले यहाँ 10:15 भइरहेछ बिहानको,
सेतो पो बनाइदियो।
अल्छी लागिरहेछ। काम गर्नुलाई भात खाएर मग्न बस्यो, टिभी हेऱ्यो, पियानो बजाइयो, त्यहाँदेखि भर्खर बाहिर निस्किएको। म्याडमको पनि त्यही छ हालचाल। म्याडमले चाहिँ पियानो चाहिँ बजाएन। यहाँ हेर्नुहोस् त फुल अहिले मजाले फुलिरहेछ, माथि सडकमा पनि फुलिरहेछ एउटा रोज। यो एउटा मजाको छ यो कलर, साह्रो मन पर्थ्यो पहिला चाहिँ यो कलर। यो चाहिँ मिनी रोज हो, यो चाहिँ जुप्पा जुप्पा फुल्छ, देख्नुहुँदैछ नि त हो, मजाले फुल्छ एक किसिमको। र सेल्भिया हेर्नुहोस् त यहाँ, अस्ति मैले देखाएको थिएँ तपाईँलाई, कति देखाउनु त्यही कुरा देखाए देखाए। आजको दिन चाहिँ यस्तो छ, अल्छी लाग्दो अनुहार यहाँ हेर्नु कस्तो भइरहेछ,
अल्छी लागेको, अल्छी लागेको।
अल्छी लाग्दो दिन भइरहेछ दिन चाहिँ। यहाँ वाइट गुलाब पनि फुलेछ नि, वाइट रोज हो, याद पनि गरेको रहेछ। जब जिन्दगीमा बाध्यता है, काममा जानुपर्ने, खट्नुपर्ने, कमाउनु जानुपर्ने भन्ने कुरा जब हुँदैन नि मान्छेकोमा, तब भनेदेखि अल्छी मान्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, त्यति नै हो। शरीरले चाहिँ अब अलिक यताउति एक्टिभ भएको चाहन्छ नि त यो उमेरमा, त्यति मात्रै हो। ए के हो, के रहेछ?
त्यहाँ सारेको डालिया।
डालिया। ए यो डालिया त गइसक्यो, अब यो अन्तिम होला, अन्तिम होला।
गाना उठ्यो नि शरीरसित बेडा बनायो।
गाना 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 गाना। अब चाहिँ एकैछिन भए पनि बाहिर निस्किएर त्यो खोर्सानीको दल सारिदिनु पर्यो हो। त्यो पर छ नि त खोर्सानीको दल, हिजो खेलेर लगेको खाली ठाउँहरू छ त तल रोपेको, त्यो सारिदिनु पर्यो भन्ने लागिरहेछ। यो खेलिदिन्छु, यो खेलिदिन्छु, यो खेलिदिन्छु, यो रोगिरहेछ हो, यो रोगिएकोलाई खेल्नुपर्छ। कसै यो त उयो पो रहेछ त हौ, के भन्छ, लाम्चे खोर्सानी। लाम्चे पनि एक किसिमको स्वाद हुन्छ, यस्तो भइरहेछ नि त। यो मर्नु थालेछ, यहाँ थुप्रो भुर्कुट भएर मरेको छ, हेर्नुहोस् त, भुर्कुट। एउटा अल्छेले आयो काट्दैछ माथिबाट, भुर्कुट भइरहेछ, हेर्नुहोस् है, यति चाहिँ लग्यो। यहाँ हेर्नुहोस्, यहाँ मर्दै गएको कि हो, मऱ्यो त गएको छ। एउटा त यहाँ रोपिदिन्छु, एउटा यहाँ रोप्नुपर्छ, एगो यहाँ रोपिदिउँ, त्यो झार पर्छ, पर्छ, यहाँ रोप्नुपर्छ दुईवटा। यो दल नसारेर खिनाउटे भएको यो बोटहरू जुन छ नि, के हो यो, what is this, झार पर्छ त। दल सारिदियो भने अलिकति त्यसले सास फेर्ने ठाउँ पाउँछ नि त, त्यसो हो। ल ल ल, के साह्रो चाहिँ मर्नु थालेको रहेछ नि त खोर्सानी त। झारलाई चाहिँ चाहिँदैन है, दल सारिरहनु परेन, के अरे नल सारिरहनु परेन। यो सँगैको बोटहरू हेर्नुपर्छ नि त, दल नसारेको अर्कै छ, दल सारेको अर्कै भइरहेछ। दल सारेको नसारेको पनि फरक परिहाल्छ नि। यी हेर्नुहोस् है, अलिकति पानी ल्याएर पनि छर्किदिएँ यहाँनिर अलिकति। त्यसै त कुन कानामा सुन फेरि मर्ला नि त होइन, त्यसो गरेर। त्यसो भन्दाखेरि आज मेरो खासै काम छैन। अब उता तल तरको हिजो मैले टोल्का पारेको त म्याडमको भाग पर्यो। त्यसो भन्दाखेरि एउटा काम चाहिँ गर्नु मन लागिरहेको छ। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ फ्रेमको बिचमा देख्नुहुँदैछ अम्लिसोको सिक्राहरू सिटाहरू छ नि। यो अम्लिसोको सिटाहरू चाहिँ पल्लोहरूको भाइहरूको हो नि त, यो फ्याँकेको उनीहरूले। यसलाई चाहिँ मजाले छोटो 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 काटेर त्यो खोर्सानी त्यो वरिपरि क्या हो, त्यो माथिल्लोपट्टि जसरी गरेको छ नि सेफ्टीको लागि, असिनाको लागि सेफ्टी, त्यो काम गर्नु पऱ्यो कि भन्ने सोचिरहेको छु। अहिले अल्छी लागिरहेछ, त्यसले गर्दाखेरि चाहिँ उयो हेर्नुहोस् काभ्रा, यहाँ आउनुहोस् म्याडम,
कहाँ मऱ्यो खोइ? मर्नु चाहिँ कहाँ मऱ्यो?
ऊ त्यहाँ हो, त्यहाँ हेर्नु त, ऊ त्यहाँ। आवाज सुन्नुभयो क्या, मौरीको जस्तो आवाज है। अब चाहिँ गएको त्यहाँनिर सिटाहरू सिला गर्नु हो, सिटा काट्छु। घाम गयो त, अहिले 12:10 भइरहेछ, घाम गयो। अब गएर चाहिँ सिटा हेर्छु त गएर के छ। Lightning and thundering, lightning, अरे लाइटनिङ थन्डरिङ हुनु खोज्दैछ त। ए त्यो भँ गरेको त उयो पो होला है, के अरे चेन्स रुख काट्दै होला कि, त्यस्तो लाग्यो, त्यस्तो लाग्दैछ। गरम गरम पो गर्दै थियो त एकछिन त। पानी पर्छ कि हो, पानी वाटरफल के लुत्तिनु थियो, त्यस्तो राम्रो राम्रो छैन रहेछ कि। अरे यी हेर्नुहोस् है, यति बनाए अलिक लामो लामो भयो है। त्यो माटो फस्केछ कि गहिरो जान्छ भनेर लामो, कोही कोही त एक दुईवटा त छोटो पनि बनाएको छु नि त। यस्तो गरेर यति बनाएँ। अब खाजा खाने बेला भइसकेको भन्दा पनि भएको छ। दिउँसो गएर खाजा खाएर मात्रै काम गरिन्छ होला हौ भन्ने चाहिँ छ।
अब गएर त्यति बेला सिटा लाउनु चाहिँ अब खाजा खाएर कतिखेर फेरि खाजा खाइसकेर पनि जाँगर चल्नु पऱ्यो नि। 1 घन्टा हिजो जस्तो 2 घन्टा फेरि विश्राम गरियो भने त छैन। दिन चाहिँ यस्तो थियो। अब एकछिन त फेरि गाडाङ गुडुङ गरेर तमास नि पानी परिहाल्ला जस्तो है भएर छैन है। पर्नु चाहिँ पर्छ कुन बेला कि असिनासँगै पर्छ। नै काम गर्न गएको छैन खाजा खाएर चाहिँ। खाजा खाएर एकछिन टिभी हेऱ्यो, त्यहाँदेखि एकछिन पानी अलिअलि सिमसिम सिम पानी पर्न थाल्यो त। त्यहाँदेखि चाहिँ बसेर पियानो त्यसै बजाउँदै बसिरहेछ। अब एकछिनमा चाहिँ जान्छु, 3 बजिसक्यो, एकछिनमा जान्छु र त्यो काम सकिहाल्छु भन्ने छ। आज धेरै काम छैन, जे होस् एउटा म तपाईँहरूलाई थाङ्ने धुन लगाइदिन्छु, चिन्नुहोस् ल तपाईँहरूले कुन गीत रहेछ। चिन्नुभयो? अब लाग्नुपर्छ हुँदैन यो पाराले, आज हुँदैन है हुँदैन। ल अब लागौँ। ल ल ल र ल। ए हेर्नुहोस् त, आजै नै पर्दैछ, पर्दैछ नि अलिअलि कि आजै नि त अलिअलि त्यो पानी त अलिअलि त परेकै राम्रो हो हुनलाई चाहिँ, तर त्यो असिना परिहालेको भन्ने खण्डमा चाहिँ भन्ने छ। कता हो? अरे मेरो गोचाहरू त कता लग्यो? यहाँ म ठिक्क पारिरहेको थिएँ। ए यहाँ ल्याएर राखिदिएर छ नि। अब लान्छु भरे असिना अचानक परिगयो भने त होइन बितिन्छ नि हौ फेरि। यस्तो छ है दिन, हेर्नुहोस् त 3 नागिसकेछ अहिले। यस्तो छ दिन चाहिँ। अब काम सुरु गरेँ केटाले। ल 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 1 1 2 3 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 9 पुग्छ के हो? 10 कम्ती लाग्दैन त। 11 लाग्दैन, बेसी लाउनु हुँदैन। ल ल यो 1600 पानी त निकै छिटो हुँदैछ त। हेर्नुहोस् है, यस्तो प्रकारले पुर्याउनु चाहिँ पुग्यो, पुग्नु चाहिँ पुगेको जस्तो छ, तर पनि यो क्या अब चङचङभित्र देख्दैछ है, त्यो माथि जस्तो टाइट चाहिँ भएको छैन, त्यो माथि जस्तो फेरि सासै फेर्नु नसक्ने जस्तो छ नि त। यहाँ चाहिँ अलिकति खुल्ला त गरेको छ, यतिमा त यतिले त सेक्नुपर्ने हो असिना है। हामीले ढुङ्गा हानेर छिराउनु खोज्दाखेरि यस्तो दुलोभित्र पस्दै पस्दैन त अन्त। असिना चाहिँ अब ताकी ताकी नेचरले चाहिँ भित्र पसाएर मार्छ भने मार्छ अब होइन।
उहिले चाहिँ हाम्रो आमाले चाहिँ नि यस्तो चाहिँ विशेष गरी कुखुराले खोर्सिन्छ भनेर चाहिँ यसरी लाउनुहुन्थ्यो नि उहिले हाम्री आमाले कि। अब हामी चाहिँ असिनाले कुट्छ भनेर लाउँदैछौँ उल्टा। क्या हो
बिँको बिरुवा पनि
बिँको बिरुवा
खोर्सानी त अब रोप्दिनँ, किन सिटाइ गरेकै छैन,
किन ला सिटा गर्नुपर्छ अहिले। उफ, मेरो त चडक्क भयो, चडक्क चडक्क उति हेर्नुहोस् है, चडक्क। बिँ अरे बैगुन चाहिँ पाइएन है, माइलीकोबाट ल्याएको बैगुन पाइएन है।
यो रोपेकै छैन, रोपिराख्छु।
यो
मल उठाइरहेको छ। अब
अलिअलि पानी त हालिदिनुपर्छ होला है। त्यो माथि तिमीले यो के अरे बिँ हो कि बैगुन लगेर रोपेको त्यसमा पनि लगाएको छैन। मैले पानी पुऱ्याइराखिदिएको थिएँ नि त्यहाँ। आजको लागि चाहिँ काम सके जस्तो गरिदिँदैछ साथीभाइ हो। एक अक्षर लेखेको छैन, 2 दिन 3 दिन भइसक्यो त्यो टाइप चाहिँ एक अक्षर पनि टाइप गरेको छैन। त्यसै त कुन कानमा सुन भइरहेछ है, त्यसै अल्छी गर्ने त्यो टाइप गर्नु, त्यो माथि न्यु पाएर क्या। यो चाहिँ के साग हो? यो लट्टे साग है कि पालङ्गी हो? पालङ्गी कि लट्टे हो? पालङ्गी हो कि लट्टे हो? यो
त्यही बारीबाट ल्याएको माइलीकोबाट मागेर
पालङ्गी हो कि लट्टे हो?
पालकी जस्तै ठुल्ठुलो हुन्छ, बजारतिर बेच्नु राखिरहेको नि।
ए हो, अँ देखेको छु रातो। मधेसतिर पनि यसो गरिरहेको हुन्छ नि। यो चाहिँ 1-2 दिनको घाम लाग्नाले गर्दा यसरी यो के अरे उखेलेको झारहरू मस्त मरेको छ नि, नत्र भनेदेखि ठाडै उभिएर आउँछ।
हेला गर्छ बजारमा मान्छेले किनेर खाइरहेको।
त्यही त मान्छेले किनेर खान्छ न बजारमा चाहिँ हामी चाहिँ हेला गर्छौँ है। त्यो पर बैगुनमा लगाइदिनु पऱ्यो। यहाँ मुनि बैगुन त्यो पुरानो बोट भएको ठाउँमा बैगुनको बिरुवा पाएछ कि लगेर दल सारेको जस्तो गरेर सारिरहेछ, त्यसलाई पानी हालिदिनु पर्ने छ। यहाँ हेर्नुहोस्, यहाँ अघि ल्याएर सारेको छ त, पानी हालिएन छ। मैले पानी ल्याएर राखिदिएको छु कि लाउँदैन क्या, पानी लगाइदिन्छु है त। अब यसलाई वाटर पुटिङ गर्नुपर्छ, यसरी वाटर पुटिङ गर्नुपर्छ, अन्त मात्रै केही न केही हुन्छ, नत्र भनेदेखि चाहिँ काम लाग्दैन है। समस्याबाट मुक्त हुने छौँ। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको दिन राम्रोसँग बित्यो होला, आनन्दले बित्यो होला है। मेरो चाहिँ आज अल्छी अल्छी प्रकारले त्यस्तो धेर काम पनि भएन, त्यस्तो ह्यापनिङ पनि भएन, र पनि भ्लग त त्यतिकै लामै नै भइहाल्छ क्या, त्यस्तो भइरहेछ। र जे होस् चाहिँ आजको भ्लगलाई बन्द गर्नको लागि तपाईँहरूको समक्षमा आएको। यसै त यो 2 दिन भएको थियो नागा भएको क्या, टाइप गर्नु त्यसमा अल्छी लाग्ने, यसै पनि अब नेपालीको ढिलो हुन्छ अन्त अल्छी लाग्ने, र त्यही माथि फेरि काम पनि भएकोले गर्दाखेरि कहाँबाट न्यु पाउँ कनिका बिकाउँ भयो नि त, त्यसले गर्दाखेरि म यो टाइपै गरेको थिइनँ। तर आज भनेदेखि चाहिँ अहिले बेलुका बेलुका आएर भए पनि मैले केही डाइलगहरू कमसेकम एक पेजसम्म चाहिँ, एक पेज भन्दा 1.5 पेज जस्तो चाहिँ टाइप गरेँ र यति गर्दाखेरि मैले कमसेकम केही काम गरेँ भन्ने भइरहेछ अहिले। र जे होस् चाहिँ आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफूलाई सधैँ माया गर्नुहोला। यो कुरा चाहिँ म सधैँ भन्छु र तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन, तपाईँ तलमाथि भयो भनेदेखि तपाईँको परिवारलाई कस्तो हुन्छ होइन, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो नि त। त्यसले गर्दाखेरि तपाईँले आफूलाई माया गर्नुपऱ्यो। तपाईँ जिउँदो छ भने पो अरू तपाईँले परिवारलाई पनि याद गर्नुहुन्छ, परिवारलाई पनि माया दिन सक्नुहुन्छ। तपाईँ जिउँदो छ हुँदै हुनुहुन्न त के हो त, त्यस्तो नि त। त्यसले गर्दाखेरि त्यो एउटा म भन्न चाहन्छु। अर्को कुरा अघि बिहान मैले भनेको थिएँ नि त है तपाईँहरूलाई कि मान्छेले कुनै कसैले एउटा सानो कुरा केही गरेको छ भने त्यसको कदर गर्नुपर्छ, त्यसप्रति कृतज्ञ रहनुपर्छ भनेर सधैँ भन्छु म। त्यो गुड मर्निङ भन्ने कुरा हो नि, मैले त्यसो भन्न खोजेको हुँ खासमा चाहिँ। र यदि एक दिन तपाईँको त्यो गुड मर्निङ भन्ने साथी अथवा मित्र तलमाथि केही भइहाल्नुभयो भनेदेखि चाहिँ तपाईँले यो कुरा सोच्नु पऱ्यो कि मेरो एकजना मलाई कदर गर्ने, मलाई माया गर्ने एकजना घट्यो भनेर सोच्नु होला। र एक दिन यस्तो पनि दिन आउला तपाईँलाई गुड मर्निङ भन्ने, बिहानै के अरे नमस्कार भन्ने मान्छेहरू नि सबै सकिएला। त्यतिखेर तपाईँलाई के होला, त्यतिखेर मात्रै तपाईँले महत्त्व चाल पाउनुहुन्छ उहाँहरूको भन्ने। त्यति नै भन्न चाहन्छु। एउटा यो गुरुबाउको ह्याबिट हो त्यस्तो भन्न। हुन त अब त्यसै पनि तपाईँहरू जान्ने हुनुहुन्छ, ज्ञानी हुन्छ, र पनि एउटा टिचर भएको हैसियतले यो यस्तो के हो अटो भएर आइहाल्दो रहेछ क्या, त्यस्तो हो नि क्या, त्यस्तै बाटो हुने क्या बानी चाहिँ टिचरको हुन्छ नि त, त्यो भएको हो। किनभने उसले अस्ति पहिलादेखि म भन्दै आउँछु कि सबै आफूलाई मनमा लागेका कुराहरू र संसारलाई राम्रो हुने कुराहरू, संसारमा शान्ति आउने कुराहरू चाहिँ उसले सधैँ सेयर गर्ने गर्छ नि त। र त्यही हो, त्यही मात्रै भएको हो। र जे होस् है, आजको रात तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस्, साउन्ड स्लिप होस्, कमसेकम 6-7 घन्टा तपाईँहरू निदाउनु होला र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर लिएर आफूलाई सकारात्मकताका साथ उठाउनु होला र त आफ्नो काममा लाग्नु होला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट।